मान्छे पनि छैन, जोग्ने काँटा पनि यो रहेछ। ल यस्तो छ। बत्ती पनि कति आकाशमा बालेको यो। खोइ त नि यतापट्टिको फर्म अर्को फर्म यो हो। यो यसमा चाहिँ फर्म बनाउनु भनेर मैले कतिपल्ट सुझाव सल्लाह दिनु, यतापट्टि फर्म बनाउनु है भनेर मैले अस्ति कति भनेको, यहाँ लथालिङ्गै रहेछ।
ल खालि ठिकै ठिकै
कुरा त ठिक रहेछ। खेर खेर लागेको छैन,
होइन, त्यसै
खेर खेर लागेको छैन।
400को लट होला यो कुखुरा। अनि यहाँ कति छ? 250।
यहाँ त्यस्तै त्यस्तै होला।
दाना अलिक कमै भएको, तर कुखुरा ठिकै रहेछ।
यो चाहिँ 24को रहेछ।
अस्ति तपाईँसँग ल्याएको थोरै ल्याएको थिएँ नि, हो होइन?
थोरै त्यही त 24को रहेछ। यस्तो खुल्ला राखेर हेर, कहाँ यतिको बाकुलो बनाउने त।
यो कहाँ बन्छ 400?
यो त खासमा भन्यो भने त्यो माथिको त्यो पार्टेसन हटाएर एकै ठाउँ बनाइदिनु पर्ने।
एकै ठाउँ बनाइदिनु
मुसाले खनेर संसार छ फेरि माथि ऊ भित्ता मुसाले खनेछ त, माथि भित्ता मुसाले खनेछ त फेरि।
लाँदै नपलाएको नि
यतापट्टि चाहिँ यो के को लागि फर्म बनाउनु खोजेको, तर बजेटले पुगेन जस्तो छ। ओ नानी बाबुहरू, यत्रो त फाइदै फाइदा हुँदैन
चारो त नि ल्याउनु पर्यो।
अब फेरि गाडीमा ल्यायो अनि हामीलाई पनि हुन्छ नि त, घाटा त कति हुन्छ।
नि। तपाईँले जति चारो खुवाउनुहुन्छ त्यति राम्रो हुन्छ।
अब बसमा चारो हाल्नु पऱ्यो 8-10 बोरा जति। यहाँ ल्याउनु त
अनि भुँडी हेर्नुपर्छ, भुँडी पेट हेर्नु न, पेट उत्तानी पारेर हेर्नुपर्छ।
पेटमा पानी हुन्छ क्या, कुखुराको जिउै सडिन्छ।
पानी कमी।
गिर्जा जति फाँदै हाल्नु हुन्छ नि अब त कराएको छैन नभए।
गिरिराज पनि सँगै नराख्नु, अब त ठुलो भइसक्छ।
दुईवटा त तिनवटा
अब यो बाहिरतिर गिरिराज।
अहिले निकाल त भरेतिर ठाउँ पर बनाएर निकाल।
चारवटा रहेछ।
छवटा ल्याएको त।
हेलो एन्ड नमस्कार सबैजनामा। अहिले चाहिँ हामी यो ठ्याक्कै दिक्तल रूपाकोट मजगरी नगरपालिका लफ्याङमा छौँ र मेरो भाइ उमेश सँगसँगै छौँ। हामी चाहिँ यहाँनिर मासतिर एउटा फर्म छ, यो फर्मलाई चाहिँ एकचोटि हेरेर आउँ भनेर चाहिँ हामी लागि परेको छौँ र अब चाहिँ हामी जान्छौँ है त त्यहाँसम्म।
यहाँ त यसो फर्म अवकलन ल
ल हामी चाहिँ अहिले यो खोरमा आइसकेको छौँ है। ल गाइसहरू हेर्नु सक्नुहुन्छ, यहाँनिर चाहिँ ठ्याक्कै यो चाहिँ हाम्रो विजय मिश्र भन्ने दाईको फर्म हो र यस्तो छ है, मान्छे पनि छैन, जोग्ने काँटा पनि यो रहेछ। ल यस्तो छ। बत्ती पनि कति आकाशमा बालेको यो। खोइ त नि यतापट्टिको फर्म अर्को फर्म यो हो। यो यसमा चाहिँ फर्म बनाउनु भनेर मैले कतिपल्ट सुझाव सल्लाह दिनु, यतापट्टि फर्म बनाउनु है भनेर मैले अस्ति कति भनेको, यहाँ लथालिङ्गै रहेछ, भाताभुङ्गै रहेछ।
ल खालि
अनि यतापट्टि अब यस्तो ठाउँ घमाइलो ठाउँमा त अब झुल्किने साथ घामले पनि भेट्छ, यस्तो राम्रो छैन कि दिक्तल बजार भनेको यतापट्टि पर्छ।
ठिकै ठिकै
कुरा त ठिक रहेछ। खेर खेर लागेको छैन,
होइन, त्यसै छ।
खेर खेर लागेको छैन।
400को लट होला यो कुखुरा। अनि यहाँ कति छ? 250।
यहाँ त्यस्तै त्यस्तै होला।
दाना अलिक कमै भएको, तर कुखुरा ठिकै रहेछ। कुखुरा दुईकै चारो खुवाउँदो रहेछन् अझै।
यो चाहिँ 24को रहेछ।
अस्ति तपाईँसँग ल्याएको यो थोरै ल्याएको थिएँ नि, हो होइन?
थोरै त्यही त 24को रहेछ। यो चाहिँ गाइसहरू भोलि 2 महिनाको हुने कुखुरा रहेछ। यो चाहिँ यतिको चाहिँ सब्रेकै छ,
ठिकै ठिकै रहेछ।
ठिकै रहेछ, ठिकै चाहिँ।
तर गाँड धुन्नेको चाहिँ
पहाडमा चाहिँ अलिक यो हिलै बढी हुने क्या, उज्यालो पनि नहुने क्या यसको पखेटाहरू चाहिँ
यसको दुई गाडी कुखुरा यो लगिहाल्नु पर्ने रहेछ, सक्छन् फेरि।
यस्तो छ।
ठाउँ छ त
पहिला त यो खोरमा पनि पालेको जस्तो छ, छन् चाहिँ पहिला थियो।
पहिले थियो त हामी।
यसलाई चाहिँ राम्रो बनाउनु भनेको थिएँ मैले। उतापट्टिको अझ पल्लोपट्टितिर पनि
यो चाहिँ कहिलेको कुखुरा हो? त्यहाँ छैन, खाली हो। यो चाहिँ कहिलेको?
म हेर्छु यो कति कहिलेको रहेछ भन्दाखेरि
त्यसै रह, तर यो भएन।
यो चाहिँ हाम्रोसँगको रहेछ त्यो जुन मैले अहिले काट्दै निकाल्छु नि कहिलेकाहीँ, तर यो अलिक बढेन,
कुखुरा राम्रो छ, मोटो मोटो छ होइन, एउटै रहेछ,
यो चाहिँ बढेन। यो पल्लो र ओल्लो एउटै लटको होला, दुई ठाउँ मिलाएर राखेछन्।
पानी पनि छैन, ठिकै।
यस्तो
यो कहाँबाट छ 400?
खुल्ला राखेर हेर कहाँ यतिको बाकुलो बनाउने त। यो त खासमा भन्यो भने त्यो माथिको त्यो पार्टेसन हटाएर एकै ठाउँ बनाइदिनु पर्ने।
एकै ठाउँ बनाइदिनु
मुसाले खनेर संसार रहेछ फेरि माथि ऊ भित्ता मुसाले खनेछ त, माथि भित्ता मुसाले खनेछ त फेरि।
भित्र नपलाएको नि म कुखुरा। ल अब तल जाने कुमारजीको
ल साथीहरू, हामी चाहिँ अब तल कुमार आचार्यको सम्म हामी फेरि जानेछौँ। यस्तै हुँदै हुँदै अब हामी कुमार आचार्यको घरमा फर्म पनि हेर्नुपर्ने यहाँसम्म अब हामी लाग्यौँ है त। हामी चाहिँ यो बाटो आएको र यसरी हुँदै यहाँनिर बाइक राख्यौँ अनि माथि पुग्यौँ। अब यो हुँदै अगाडि झर्नेछौँ। यो बाख्रा फार्म रहेछ है गाइसहरू। त्यतापट्टि चाहिँ यो के को लागि फार्म बनाउनु खोजेको, तर बजेटले पुगेन जस्तो छ। ओ नानी बाबुहरू, अब चाहिँ गाइसहरू यहाँदेखि यता हामी जान्छौँ।
लफ्याङ
भरै चाहिँ हामी उतापट्टिबाट टिक्जल जान्छौँ। अहिले चाहिँ यताबाट झर्छौँ है कुमारजीकोतिर। है यो के हो यस्तो छ घर घरमा बाइक
यिनीहरू अहिले मिलेर गरेको हो क्या दुईजना। त्यो जय र त्यो काजी घिमिरेहरू काजीमा
होइन।
छोडेर त्यस्तै
बाटोहरूको हालत चाहिँ यस्तो छ, एकदम राम्रो छ है। उतातिर घरहरू यति राम्रो छ
बाटो हिँडेर जाने हो।
है।
यहाँ बनाउनु है सुँगुरको
अनि आमामामा यस्तो ठाउँमा चाहिँ कुखुरा खोर बनाउनु भए त उमेशजी खतरा हुन्छ।
सुँगुरको खोर
ल
कता कता सुँगुर
यो हो फार्म कुमारजीको। बाइक त यतै राख्नु होला नि। ल हामी चाहिँ अहिले ठ्याक्कै यो कुमारजीको फार्ममा आइसकेको छौँ। ल अब के के छ कति छ त त्यहाँ हेरौँ भनेर चाहिँ
झन् त खाली खान्छ।
हामी आएको। यता रहेछ है कुखुरा चाहिँ, यो चाहिँ हो क्या बलियो न बलियो। ल ठिक छ, यो पछिल्लो लटको रहेछ, पछिल्लो लटको मेरोसँगको रहेछ क्या यो चाहिँ। त्यहाँबाट म हालेको छुइनँ नि त
ए कुखुरा लानु खोजेको अरे
यो बिचरा।
बिरामी कुखुराको लगिसकेर मात्रै लानु खोजेको छ। मऱ्यो कि
ल यहाँ चाहिँ एकदम
2.5-3 केजी कोही कोही।
के हुन्छ अब गाडीमा
चारो त नि
यत्रोमा त फाइदै फाइदा
अब फेरि
ल्याउनु पर्यो नि।
हुँदैन नि।
गाडीमा ल्यायो अनि हामीलाई पनि हुन्छ नि त, घाटा त कति हुन्छ
तपाईँले जति चारो खुवाउनुहुन्छ त्यति राम्रो हुन्छ।
अब बसमा चारो हाल्नु पऱ्यो 8-10 बोरा जति।
बसमा।
अनि अलिक चारै ल्याउनको लागि अनि कुखुरा जत्रो छ त्यत्रै लगेर भयो त, चारो त खुवाउनु पर्छ नि।
अब हामीलाई 100 रुपियाँ बोरा भन्छ नि गाडीमा पनि के गर्नु।
अनि के भन्छ नि त नि, छैनन् केही छैनन्।
त्यही त
तपाईँले हालेदेखि त यति हो, तपाईँको कुखुरा गएकै छैन होइन?
मैले हाल्नु थालेको दुई खोप।
अब फर्स्ट जाने
हाम्रो गएकै छैन नि।
गएकै छैन अनि हेर्नु न, यसमा फेरि अलिकति बाक्ला पनि भयो कि भएको छैन।
कुखुरा त ठिकै रहेछ यसलाई, तर यो बाक्लो भएको छैन, ठिकै छ यतिको, यति ठिकै छ।
हुन त यतिको त ठिकै छ भने मरेन त, नमरेको भए त बाक्लै थिएन हुन्थ्यो नि कुखुरा त।
यो म छैन रोग पनि, त्यो पानी कोही कोही एउटा दुईवटा त जमिहाल्छ नि।
छैन। पानी चाहिँ जमिरहेछ कुनै कुनै।
हातो भयो भने त लगिहाल्नुहुन्छ नि भन्छु भन्न चाहिँ अब त्यसरी भनेर
अहिले त्यो छैन नि त, अगाडिको कुखुराहरू जाम छ, 6 केजी 7 केजीको कुखुरा छ क्या अहिले वहाँनिर। म फोन गर्छु, दाना हालिदिनु भन्नु
लु गर्नु गर्नु आउँछ भनेदेखि त बरु ट्र्याक्टरमै ल्याउँछ त हुन्छ।
व्रत कुखुरा त राम्रो छ, यो यति चलाक छ कि।
हो त अगाडिको।
हो त्यो हो, त्यो जान्छ।
यहाँ ल्याउनु त,
अनि भुँडी भुँडी हेर्नुपर्छ,
पानी जानु
पेटमा पानी हुन्छ क्या,
भुँडी पेट हेर्नु न, पेट उत्ताने पारेर हेर्नुपर्छ।
कुखुराको जिउै सडिरहेछ।
पानी जमेर।
गिर्रा जति फाल्दै हालिदिँदा हुन्छ क्या अब त परको फुल्नु नगरी।
गिरिराज पनि सँगै नराख्नु, अब त ठुलो भइसक्छ। अब यो
दुईवटा त रहेछ, तिनवटा
अहिले कि
बाहिरतिर राख्नु
रहेछ,
निकाल त भरेतिर ठाउँ
गिरिराज।
चारवटा रहेछ,
पर बनाएर निकाल्नु।
छवटा ल्याएको त
उहाँ रहेछ दुईवटा, तिन चारवटा रहेछ।
पाँचवटा छ, छवटा हालिदिएको थियो।
चारवटा छ।
सक्छ फेरि त्यसले बेचेरै।
ल अब चाहिँ हामी फर्क्यौँ।
अब हामी फर्क्यौँ, फर्क्यौँ है कुखुरा हेऱ्यौँ। अब 3000को लोभ किन गर्नुभयो तिनवटा कुखुरा?
त्यही त।
ल साथीहरू, हामी चाहिँ कुखुरा हेरेर फर्किसकेको यो बाटोमा दृश्य अलिकति लिए।
यो चाहिँ ल साथीहरू चामलिङ चोक, चामलिङ चोकमा एउटा मात्र यसरी पसल छ है। अनि यस्तो छ उतापट्टि चामलिङ चोकको। अब चाहिँ हामी यता जान्छौँ। यहीँ नजिकै देखिँदैछ चक्का भन्ज्याङ।
त्यसको उतो रुख टुरिज्म के भन्छ होइन,
अनि यता चाहिँ यता हो
पेन्टाहरू माथि
नानी बाबुहरू।